गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश जाने नेपालीहरूलाई सहज होस् भनेर खोलिएको श्रम कार्यालय झुटो भएको खुलासा। मन्त्रीको हतारले बेकामी बन्यो वैदेशिक रोजगार व्यवस्थापन शाखा। दर्शकवृन्द नमस्कार। केही महिना पहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नजिकै खोलिएको श्रम कार्यालय झुटो भएको खुलासा बाहिरिएको छ। आज हामीहरूले यसबारेमा खास के हो त भनेर बुझ्दै जाँदा यस्तो समेत भेटिएको छ। आज हामीहरूले यसै सम्बन्धी चर्चा गर्दैछौँ। सर्वप्रथम त तपाईँहरूले यो भिडियो सामग्री कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला र यो भिडियो नछुटाइकन अन्तिमसम्म हेरिदिनुहोला। आउनुहोस् आजको विषयवस्तु ढिलै नगरी चर्चा गरौँ। गत असार 1 गते भव्यताका साथ भैरवामा वैदेशिक रोजगार व्यवस्थापन शाखा स्थापना भयो। तत्कालीन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले भव्यताका साथ कार्यालयको उद्घाटन गरेका थिए। बुटोलमा रहेको श्रम तथा रोजगार कार्यालयको एउटा शाखा 20 किलोमिटर यता एउटै जिल्लाको अर्को सहरमा ल्याएर संघीय मन्त्रीको उपस्थितिमा उद्घाटन गराइएको थियो र भनिएको थियो वैदेशिक रोजगारीमा जानेहरूका लागि सबै किसिमको श्रम स्वीकृति प्रदान गर्ने कार्यालय भैरवामा स्थापना भएको छ। अब गौतम बुद्ध विमानस्थलबाट विदेश जाने र आउने नेपालीहरूलाई धेरै सहज हुनेछ भनेर नेपालीलाई झुटो आश्वासन दियो। यसबारेमा हामीहरूले खोज्दै जाँदा उक्त श्रम कार्यालय झुटो भएको खुलेको छ। बुटोलमा रहेको श्रम तथा रोजगार कार्यालय नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको एक निकाय श्रम तथा व्यवसायजन्य सुरक्षा विभाग मातहतको कार्यालय भएको खुलेको छ, जसले मुख्यतया आन्तरिक श्रम हेर्ने काम गर्दछ। अहिले स्थापना भएको कार्यालयको लागि केन्द्र सरकारले बजेट नै छुट्याएको छैन। बजेटको फाइल अर्थ मन्त्रालयमा गएर रोकिएको भन्ने बुझिएको छ। यस कार्यालयको लागि केन्द्र सरकारले दरबन्दी पनि सिर्जना गरेको छैन, जसका कारण बुटोलमा रहेको श्रम तथा रोजगार कार्यालयका 5 जना कर्मचारी भैरवा ल्याएर काम गराइएको छ। अहिले यस कार्यालयका शाखा अधिकृत हप्ताको 3 दिन भैरवा र 3 दिन बुटोलमा हाजिर हुने गर्दछन्। यसमा रहेको वैदेशिक रोजगार व्यवस्थापन शाखाले पुनः श्रम स्वीकृति बाहेक अन्य श्रम स्वीकृति भने गर्दैन। अन्य श्रम स्वीकृति जस्तै संस्थागत श्रम स्वीकृति भित्रको पूर्व श्रम स्वीकृति र तथा व्यक्तिक नयाँ श्रम स्वीकृति गर्न वैदेशिक रोजगार विभाग काठमाडौँ नै जानुपर्ने हुन्छ। कार्यालयले अन्तिम स्वीकृति गर्न पाए पनि भैरवाका लागि विभागले एकदमै कम कोटा दिने गरेको छ, जसका कारण काठमाडौँ जानुपर्ने स्थिति अन्त्य भने भएको छैन। नेपाल सरकारले विभागीय मन्त्री नै संलग्न भई यसरी अधुरो रूपमा काम गरेको देख्दा भैरवाका पर्यटन व्यवसायीहरू आक्रोशित हुँदै गइरहेका छन्। सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष भीष्म नेउपाने भन्छन्, जे काम गर्दा पनि मन्त्रीको अगाडि बिन्ती चढाउनु पर्ने, आफै बुझेर काम गर्नु कहाँ हो कहाँ, गरेको काम पनि देखवाटी मात्रै गरेका छन्। वैदेशिक रोजगार विभाग नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको अर्को निकाय हो। अहिले भैरवामा एउटा निकाय अन्तर्गतको कार्यालय ल्याएर काम हुनुपर्नेमा पहिलेदेखि नै रूपन्देहीमा रहेको अर्को निकाय अन्तर्गतको कार्यालयबाट अधुरो सेवा सञ्चालन गरेर भ्रम सिर्जना गरेको प्रष्ट रूपमा देख्न सकिन्छ। काम सुरु भएको 2 महिना पुग्न लाग्दा पनि पुनः श्रम स्वीकृतिको काम भए पनि संस्थागत श्रम स्वीकृति र व्यक्तिक नयाँ श्रम स्वीकृतिको काम सुरु नहुँदा सेवाग्राहीहरू काठमाडौँ जानुपर्ने बाध्यता रहिरहेको छ। नाट्टा लुम्बिनी प्रदेशका अध्यक्ष सागर अधिकारीले राज्यका प्रणालीहरू काठमाडौँ बाहिर आउन चाहँदैनन् भन्ने कुराको ज्वलन्त उदाहरण वैदेशिक रोजगार विभागले भैरवमा शाखा कार्यालय स्थापना नगर्नु रहेको बताएका छन्। वैयक्तिक नयाँ श्रम स्वीकृति सम्बन्धमा 2075 पुस 9 गते नेपाल राजपत्रको भाग 5 मा प्रकाशित सूचना अनुसार वैदेशिक रोजगार ऐन 2064 को दफा 21 बमोजिम वैदेशिक रोजगारको लागि व्यक्तिगत रूपमा विदेश जान चाहनेहरूबाट निवेदन लिने र विभागको प्राप्त निर्णय वा अधिकार प्रत्यायोजन भए अनुसार स्वीकृति दिने रहेको छ। भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु भए लगत्तै श्रम स्वीकृतिका लागि काठमाडौँ जानुपर्ने समस्या अन्त्य गर्न भन्दै जेठमा भैरवा आउँदा तत्कालीन विभागीय मन्त्री किशन श्रेष्ठले असार 1 गतेबाट श्रम स्वीकृति भैरवाबाटै हुने र कार्यालय खुल्ने घोषणा गरे अनुसार सोही तिथिमा हतार हतारमा बुटोलमा रहेको कार्यालयको एउटा शाखा ल्याएर उद्घाटन भएको थियो। पर्यटन व्यवसायी सञ्जीव कुमार जोशीले वैदेशिक रोजगार विभाग भैरवा आउन रुचि नदेखाउनु केन्द्रको संकुचित सोचका कारण भएको दावी गरेका छन्। वैयक्तिक नयाँ श्रम स्वीकृतिका लागि वैदेशिक रोजगार विभागले फेमिस सिस्टमबाट काम गर्नुपर्छ, तर त्यो सिस्टम हाम्रो केन्द्रीय कार्यालयको अधिकारभित्र भने पर्दैन।
अनुमति दिने भने वैदेशिक रोजगार विभागले हो, तर यो अझैसम्म दिएको छैन। व्यक्तिक नयाँ श्रम स्वीकृतिको अनलाइन फारम भने फेमिस सिस्टम भैरहवाका लागि विभागले नखोलिँदासम्म यो स्वीकृति लिन सेवाग्राही काठमाडौँ धाउनुपर्ने शाखा अधिकृत केशव भट्टराईले बताएका छन्। कार्यालयबाट संस्थागत श्रम स्वीकृति अन्तर्गत पुनः पूर्व स्वीकृति एकजनाले पनि लिएका छैनन् भने अन्तिम स्वीकृति 12 जनाले लिएका छन्। 651 जनाले पुनः श्रम स्वीकृति यो कार्यालयबाट लिएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीले चाहेको भए एउटा निर्णयले वैदेशिक रोजगार विभागले भैरहवामा शाखा खोल्नु ठूलो कुरा त थिएन, तर मन्त्रीको हतारले अहिले एउटा काम गर्ने निकायलाई अर्को काम गर्नु परिरहेको छ। हवस् त दर्शकवृन्द, तपाईँलाई आज हामीहरूले यो प्रस्तुत गरेको सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै मनमा लागेका कुरा कमेन्ट बक्समा छोड्नुहोला। साथै आजको विषयवस्तु हामीहरूले nepallive.com अनलाइनबाट प्रकाशित गरेका हौँ भन्दै यो भिडियो सामग्रीबाट म मदन पौडेल पनि बिदा हुन्छु। हामीहरूले राखेका भिडियोहरू नियमित रूपमा हेर्दै गर्नुहोला। नमस्ते।